सुदूरपश्चिममा मनाइने गौरा पर्व शिव र पार्वतीको विवाह उत्सवको रूपमा मनाइने गरेको छ। गौरा पर्व गौरा र महादेवको प्रेम र विवाहबारे सम्बन्धित छ। यहाँ बुझ्नुपर्ने अर्को कुरा के छ भने माता सतीदेवीलाई नै पार्वती, दुर्गा, काली, गौरी, उमा, जगदम्बा, गिरिजा, अम्बे, शेरावाली, शैलपुत्री, पहाडवाली, चामुण्डा, तुलजा, अम्बिका आदि नामले चिन्ने गरिन्छ। यो कहानी एकदमै रहस्यमय छ। यो एउटा जन्मको मात्र कहानी नभएर कैयौँ जन्म, अवतार र रूपको कहानी हो। यिनै शिव र पार्वतीको सुन्दर विवाहको एउटा कथाको अंश हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। आदियोगी शिव र पार्वतीको विवाह भव्य रूपमा आयोजना गर्न लागि थियो। पार्वती एक राजकुमारी थिइन्, त्यसैले त्यस क्षेत्रका सबै आफन्त, नातेदार र मान्यजनहरू आमन्त्रित थिए। राजाहरू, रानीहरू, देवी देवताहरू सबैजना पुरै सजिएर झक्की झक्काउ भएर उपस्थित भएका थिए, जहाँ एकभन्दा बढी अर्को सुन्दर देखिन्थे। त्यसपछि वरको आगमन भयो। शिव भगवान आफ्नो लट्टा र जटा फिजाउँदै शिरदेखि पैतलासम्म खरानी धसेर रगत चुहिँदै गरेको हात्तीको ताजा छाला ओढेर त्यहाँ उपस्थित भए। उनी नसाले पुरै मदमत्त भएका थिए अनि परम आनन्दमा चिर्लुम्म डुबेका पनि थिए। उनका साथी सङ्गीहरू सबै विक्षिप्त र विकृत प्राणीहरू थिए। मान्छेको रूप होइन। उनीहरू सबैजना आफू आफूमा अनेक प्रकारका आवाजहरूमा हल्लाखल्ला गरिरहेका थिए। उनीहरू यस्तो भाषामा बोलिरहेका थिए जुन अरू कसैले बुझ्नै सक्दैनथे। पार्वतीकी माता निराले वरलाई हेरिन् अनि उनी बेहोस भइन्। पार्वती शिव भएतिर गइन् र अनुरोध गरिन्, तपाईँ जस्तो देखिनुहुन्छ त्यसमा मलाई कुनै आपत्ति छैन। मलाई केवल तपाईँ चाहिएको, तपाईँ जस्तो हुनुहुन्छ त्यही चाहिएको। तर कम्तीमा पनि मेरी माताको निम्ति भए पनि कृपया अलिकति मोहक रूपमा प्रस्तुत भइदिनुहोस् भनेर पार्वतीले शिवलाई बिन्ती बिसाइन्। शिवले स्वीकार गरे। उनी एकदमै सुन्दर रूप धारण गरे। त्यसपछि आफूलाई सुन्दर वस्त्रहरूले सुशोभित गरे। उनी फेरि विवाह स्थलमा आए। अब अरू मानिसहरूले उनलाई यो रूपान्तरित स्वरूपमा देखे। उनीहरूले शिवलाई सुन्दर मूर्ति भनेर बोलाए। उनी सबैभन्दा सुन्दर पुरुष थिए त्यहाँ। अरूहरूले त्यति सुन्दर पुरुष कहिले पनि देखेका थिएनन्। उनी 9 फिट अग्ला थिए। यस्तो भनिन्छ कि जब उनी उभिए उनको उचाइ घोडाको टाउकोसम्म पुगेको थियो। उनी लगभग 9 फिट अग्ला थिए। यस्तो सुन्दर पुरुष जसको उपस्थितिले हर कोही अक्क न बक्क परेका थिए त्यहाँ। तर पनि शिव त्यत्तिकै चुप बसे, मौन रहिरहे। उनी केही बोलेनन्। उनीसँग आएका मित्रगणहरूमध्ये कसैले पनि बुझ्न सकिने गरी भाषा बोल्न सक्दैनथे। उनीहरू कर्कश ध्वनिमा होहल्ला मच्चाइरहेका थिए। वधुको पिताले यसबाट आफू अपमानित भएको महसुस गर्दै भने, पूर्वज नै नभएको यस्तो मानिसले कसरी मेरी छोरीसँग विवाह गर्न सक्छ? ऊ कहाँबाट आएको, उसको माता पिता को हुन्, उसको वंश के हो भन्ने बारे कसैलाई पनि थाहा छैन। म यस्तो मान्छेलाई आफ्नी छोरी कसरी सुम्पिन सक्छु? उनी रिसले आगो भए। त्यसै बेला विवाहमा पाहुनाको रूपमा आएका ऋषिमुनि नारद एक तार, एउटा मात्रै तार भएको बाजा लिएर अगाडि गए। उनले एक तारे बजाएर ट्याङ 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 गरे। राजा अझ बढी आक्रोशित भए। तपाईँ के को लागि एक तार बजाइरहनु भएको छ? नारदले भने, यही उनको वंश हो। शिवका न त पिता छन् न त माता नै छिन्। त्यसो भए शिवको उत्पत्तिको आधार के हो? ट्याङ ट्याङ ध्वनि र कम्पन नै शिवको अस्तित्वको आधार हो। उनी कम्पन वा स्पन्दन मार्फत जन्मिएका हुन्। उनका माता पिता छैनन्, पूर्वजहरू पनि छैनन्, वंशजहरू पनि छैनन्। उनी स्वयम्भू हुन्, आफै सृजित भएको यस्तो अवस्था जसको अतीत छैन। राजा यो सुनेर पागल झैँ भए। यद्यपि जसोतसो विवाह सम्पन्न भएरै छोड्यो।